तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। हामी नेत्र बिक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको सङ्गठन सुदृढ तथा विस्तार अभियान अन्तर्गत नेपाल कम्युनिस्ट पार्टीले कैलाली गाउँपालिकामा यति बेला बृहत आमसभा गरिरहेको छ। यहाँको प्रत्यक्ष प्रसारण तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। युद्धकालकै सम्झना दिने हिसाबमा आज विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सङ्गठन सुदृढ तथा विस्तार अभियान कैलाली जिल्लामा मनाइरहेको छ।
अत्याचारी कालो राज चल्छ जबसम्म, धरतीभरि जनक्रान्ति चल्छ तबसम्म। अत्याचारी कालो राज चल्छ जबसम्म, धरतीभरि जनक्रान्ति चल्छ तबसम्म। हुन्छ जित समानताको झन्डा फहराउने,
हामी नेत्र बिक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको यो युद्धको सम्झना दिने हिसाबमा उहाँहरूले आफ्नो सङ्गठन विस्तार कार्यक्रम गरिराख्नु भएको छ।
हुन्छ जित समानताको झन्डा फहराउने। जित्ने आँट गरौँ, जित्ने आँट गरौँ, जनताका बैरीलाई मिच्ने आँट गरौँ, मिच्ने आँट गरौँ। हामी जितेछौँ साथी, हामी जितेछौँ, हामी जितेछौँ साथी, हामी जितेछौँ। जनताको सुखी दिन ल्याइ छाड्नेछौँ, जनताको सुखी दिन ल्याइ छाड्नेछौँ साथी, ल्याइ छाड्नेछौँ। जनताको सुखी दिन ल्याइ छाड्नेछौँ साथी, ल्याइ छाड्नेछौँ। जनताको सुखी दिन ल्याइ छाड्नेछौँ साथी, ल्याइ छाड्नेछौँ।
हाम्रा कार्यक्रमहरू गएका छन्।
आदरणीय दर्शकहरू, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले युद्धकै झल्को दिने हिसाबमा आज कैलालीको कैलाली गाउँपालिकामा आफ्नो सङ्गठन सुदृढ तथा विस्तार अभियान कार्यक्रम गरेको छ।
आज भन त हाम्रो केन्द्रीय कलाकारको एउटा टुकडी यहाँ आएको छ, बाँकी सबै ठुलो कलाकार अन्य जिल्लामा गएर अरू पनि कार्यक्रम भइराखेकै छ। त्यसैले
यति बेला नेपाल कम्युनिस्ट पार्टीका कैलाली जिल्ला इन्चार्ज कमरेड विवेकले कार्यक्रमलाई सम्बोधन गरिराख्नु भएको छ।
छोटो रूपमा तपाईहरुलाई के भन्न चाहन्छौँ भने अहिलेको परिस्थिति नेपालमा एकीकृत जनक्रान्तिको आवश्यकता किन पर्यो?
कमरेड विवेक,
नेत्र बिक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले के गर्दैछ? सेना पनि छुट्टै निर्माण गर्ने भन्दैछ, सत्ता गठन गरेकै छ। हाम्रो सत्ताको प्रमुखले यहाँहरूको अगाडि बोलेर जानुभयो। संविधान र जनअदालत पनि छुट्टै राखेकै छन् र देशमा केही मुठीभर मान्छेहरू देश शान्ति प्रक्रियामा छ, देशमा शान्ति सुरक्षा छ, देश हत्या हिंसामा छैन भनेर हावादारी गफहरू पनि उडाइराखेकै छन्। यो बिचको अन्तर के हो? यो बिचको अन्तरलाई हामीले बुझाउनको लागि हाम्रो जनयुद्धको आधारभूमि, जनयुद्धमा धेरै ठुलो बलिदान गरेको जनसमुदायहरू, जनयुद्धमा धेरै ठुलो तयारी गरेको यो गाउँ बस्तीको बिचमा हामी फेरि एकपटक जनताको बिचमा आइपुग्यौँ।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कैलाली जिल्ला इन्चार्ज कमरेड विवेकले कार्यक्रमलाई सम्बोधन गरिराख्नु भएको छ। यति बेला।
हामीले भनेका छौँ, हामीले जनताले न्याय पाएनन्, जनताले अधिकार पाएनन्, महिलाले अधिकार पाएनन्, दलितहरूले अधिकार पाएनन्, जनजातिहरूले अधिकार पाएनन्, पिछडिएका बस्ती भूगोलहरूले त्यसलाई चाहिँ राज्यले सम्बोधन गरेर विकास निर्माणमा सौतेने व्यवहार भयो। यो किन, यो के को लागि भन्ने कुराहरू लिएर हामी जनताको बिचमा आएका छौँ। हामी जनताको अधिकारको लागि लड्न खोजेका छौँ। हामी जनताको आवाजहरू बोकेर हामी जनताको बिचमा आएका छौँ। तर यो देशको अन्ध सरकार, यो देशको राज्य प्रणाली, यो देशको न्याय प्रणालीलाई हामीलाई नै फेरि बन्देज गर्दैछ। यो के हो? के हामीले अपराध गरेका छौँ? जनताहरूलाई अधिकार पाउनुपर्छ भन्ने कुरा हाम्रो गल्ती हो? विद्यार्थीहरूले निःशुल्क पढ्न पाउनु पर्यो भन्ने कुरा हाम्रो गल्ती हो? सर्वसुलभ शिक्षा उपलब्ध हुनु पर्यो, वैज्ञानिक शिक्षा उपलब्ध हुनु पर्यो र आम चाहिँ नेपाली जनताहरूले नेपाली राष्ट्रको चाहिँ वास्तविक अनुभूति गर्न पाउनु पर्यो भन्ने कुराहरू के हामीले गल्ती गर्यौँ? त्यसो भएका कारणले राज्यसँग हाम्रो अन्तर्विरोध के हो त? राज्यले नबुझेको हो कि हामीले नबुझेको हो? आज नेपाली जनताहरू औषधि नपाएर छटपटाइराखेका छन्। एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले 18 करोडको मात्रै औषधि गर्दैछन्, गरे। 18 करोडको एकजना व्यक्तिले मात्र औषधि गर्नुभन्दा एउटा गाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्दै हुन्थ्यो कि हुँदैन थियो? त्यो राम्रै हुन्थ्यो नि। हाम्रो त्यहाँ हो लडाइँ। त्यसो भए कारणले हामीले गर्न खोजेको विषयलाई हामी जनसमुदायले राम्रोसँग बुझिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। देश पुरै दलालहरूको हातमा गयो। देशमा दलालहरूले बिगबिगी गरे। शिक्षामा दलालीकरण भयो, स्वास्थ्यमा दलालीकरण भयो, जग्गाहरू पुरै भूमाफियाहरूको कब्जामा छ, नियन्त्रणमा छ। कर्मचारीहरूले आफूले चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न पाइराखेका छैनन्। सेना पुलिसहरूले पुरा चाहिँ आफ्नो चाहिँ कर्तव्य चाहिँ पालना गर्न पाइराखेका छैनन्। नेपाली जनताहरूले नेपाल राष्ट्रको वास्तविकता अनुभव गर्न पाइराखेका छैनन्। योभन्दा बढी बदमासी को हुन्छ? त्यसो भए कारणले योभन्दा बढी बदमास यो देशको राज्य सञ्चालन गर्ने व्यक्ति र यो देशको राज्य सत्ता हो। हाम्रो लडाइँ राज्य सत्तासँग हो। यो कुराहरू तपाईँहरूको बिचमा हामी राख्न आएका हौँ। हामीले हेरिराखेका छौँ, नेपालमा धेरै लामो समयसम्म चुनाव बहिष्कार गऱ्यौँ। हामीले चुनाव हुनुहुन्न भन्यौँ। चुनाव किन गर्ने र के को लागि गर्ने, त्यो चुनाव गर्दाखेरि भएको चुनावले के गर्ने, पहिला त्यसको निष्कर्ष निकालौँ अनि हामी निर्वाचनमा जान्छौँ भन्यौँ हामीले। यो देशका केही मुठीभर शासकहरूले मानेनन्, चुनाव गर्नुपर्छ, चुनाव गर्नुपर्छ। अनि चुनाव गरेर पनि हेरे देखाए, हामी चुनाव बहिष्कार गऱ्यौँ। चुनाव भइसकेपछि निर्वाचित जनप्रतिनिधिहरूले के के गर्नुभएको छ तपाईँहरूलाई थाहा छ। तपाईँहरूले भन्न नसकेको हो, हामी भन्न सकिरहेछौँ, हामीले देखाइरहेछौँ। पुरा गाउँ गाउँमा चाहिँ भ्रष्टाचार भइरहेछ। आफ्ना आसेपासेहरूलाई चाहिँ मसमस्तीमा चाहिँ डुबाउने, आफूले चाहेको ठाउँमा अलिअलि बजेट हालेर थोरै काम गरेर धेरै बजेटहरू खाने, अनि जहाँ जनताले विकास निर्माण पाउनु पर्ने हो त्यहाँ हेर्दै नहेर्ने, जुन जनताले त्यहाँ रोजगार पाउने हो त्यो हेर्दै नहेर्ने। अनि चुनाव भए पनि जनतालाई मतलब छैन, नभए पनि जनताहरूलाई मतलब छैन। यस्तो चुनावको के आवश्यकता भने हामीले। त्यसैले यहाँ धेरै जनप्रतिनिधिहरूले गलत गरेको, भ्रष्टाचार गरेको हामी कहाँ थुप्रै निवेदनहरू आएका छन्।